हेलो हाई साथीहरू, नमस्ते। यहाँनिर आज चाहिँ म साथीहरू यो भिडियो किन बनाउँदैछु भन्दाखेरि यो चाहिँ मासु देखिराख्नु भएको होला, यो चिकनको मासु। अनि यो चाहिँ लोकल हो साथीहरू, लोकल कुखुराको मासु। यसलाई चाहिँ मैले आज मजाले सोप लगाएर पकाएर खाने विचार गरेको छु। यो चाहिँ साथीहरू लोकलको मासु हो ल, लोकल कुखुराको। अब खासै भन्नुपर्दाखेरि त हाम्रो उता नेपालको जस्तो लोकल प्योर त पाइँदैन। अब जस्तै हुन्छ नि हामीले पालेको, गाउँमा पालेको ओरेको त्यस्तो त पाइँदैन। र पनि यसलाई चाहिँ यहाँनिर चाहिँ लोकलै मानेर खाँदो रहेछ, लोकलै भन्दो रहेछ। त्यही भनेर लोकल कुखुरा ल्याएर बनाएर खाने विचार गरेको छु साथीहरू। अनि यसमा लगाउनुको लागि चाहिँ मसला साथीहरू यहाँनिर छ, यो चाहिँ लसुनको पत्ता, अनि यहाँनिर छ यो अदुवा लसुन खुर्सानीको। यो चाहिँ मैले साथीहरू सानो ओखल हुन्छ नि, आज मिक्सरमा नपिसेको, यो ओखलमा पिसेको मसला। अनि यहाँनिर छ टमाटर काटेर यो चाहिँ दुईवटा टमाटर हो साथीहरू, काटेर रेडी बनाएको छु। अनि स्पेसल चाहिँ यहाँनिर छ यो चाहिँ सोप साथीहरू। आज सोप लगाएर सब्जी बनाएर खाने विचार गरेको छु साथीहरू। मैले सबै मरमसलाहरू काटेर रेडी बनाएको छु साथीहरू। यहाँनिर हेर्नुहोला, आज चाहिँ लोकल कुखुराको मासुको रेसिपी हेर्नुहोला है त साथीहरू। साथीहरू, मैले चाहिँ मासु पनि लगाइदिइसकेको छु। साथीहरू, यसमा चाहिँ सबै थोक छ ल, खुट्टा टाउको होइन, यहाँ टाउको पनि छ, हामी त केही पनि फाल्दैनौँ। यहाँनिर टाउको छ, खुट्टा पनि छ, अब पखेटाहरू त भइ नै हाल्छ। लोकलको सबै लगाएर खान्छु भने चाहिँ साथीहरू खुट्टा टाउको मासु सब मिक्स साथीहरू। यो खुट्टा पनि मैले यतिकै बनाएको छु। साथीहरू, मेरो सब्जी चाहिँ फ्राई हुँदैछ, अहिले यतिको फ्राई भइसकेको छ। साथीहरू, अब चाहिँ म यसमा बेसार नुन सबै लगाइदिँदैछु है त। यो बेसार भयो, हल्दी भने पनि भयो, बेसार भने पनि भयो साथीहरू। अब यसमा साथीहरू स्वाद अनुसारको नुन, साथीहरू जाडो छ, जाडोमा सोप लगाएर लोकल कुखुराको सुप खाने भनेर सोप पनि लिएर आएको साथीहरू। यसमा चाहिँ हामी सुप लगाएर खानेछौँ। साथीहरू, यसमा मैले नुन बेसार लगाएर पनि चलाइसकेको छु। अब चाहिँ म यसमा मरमसला लगाउँछु। यो मैले अघि पनि तपाईँहरूलाई देखाएको थिएँ, यो अदुवा लसुन खुर्सानीको पेस्ट। यो चाहिँ मैले त्यो सानो हुन्छ नि ओखल हो, त्यसमा टुकटुक टुकटुक होइन टुकटुक पारेको, टुकटुक टुकटुक पारेपछि पार्दाखेरि खासै मसिनो हुँदैन नि त। अब मिक्सरमा ब्लेन्डरमा हो भने त धेरै नै मसिनो हुन्छ। मैले चाहिँ यसलाई हल्का मात्रै होस् भनेर टुकटुक पारिदिएको। सिलौटामा, सिलौटा ओखल दुईवटा नाम एउटै होइन साथीहरू, सिलौटा भने पनि ओखल भने पनि। अब चाहिँ यसमा म जिराको धुलो साथीहरू, यहाँनिर त जिराको धुलै मात्र खानुपर्ने हुन्छ, किनभनेदेखिको त्यो ओखलमा त अदुवा लसुन त मजाले मसिनै पिसिँदैन, अनि झन् साह्रो यो जिरा त झन् साह्रो कुटिँदै कुटिँदैन।
अब चाहिँ यसलाई छोपिदिने साथीहरू। साथीहरू, यसमा चाहिँ अब टमाटर पनि लगाइदिएँ। अब यसलाई फेरि छोपिदिउँ साथीहरू, छोपी छोपी पकाइदिनु पर्ने हुन्छ, किनभने मसला टमाटर मजाले पाक्छ नि त होइन साथीहरू। साथीहरू, यो चाहिँ लसुनको पत्ता पनि लगाइदिएँ मैले। साथीहरू, अब चाहिँ म यो सुप पनि लगाइदिएँ अनि चाहिँ यसमा रस लगाइदिने, सुप लगाएर एकछिन चलाएर। साथीहरू, यसमा चाहिँ मैले सोप, प्याजको पत्ता सबै लगाइसकेको छु। अब चाहिँ म यसमा रस लगाइदिन्छु अलिअलि। यो चाहिँ साथीहरू तातो पानी उमालिराखेको थिएँ, यो चाहिँ तातो पानी लगाइदिएको छु मैले सुपको लागि चाहिँ। साथीहरू, यति सुप लगाइदिएको छु मैले। जाडोमा मासुभन्दा पनि सुप खाने होइन साथीहरू। साथीहरू, सोप त कहाँ हरायो हरायो है। सोप यहाँनिर कम्ता महँगो छैन। ल त साथीहरू, मेरो सब्जी चाहिँ अब उम्लिसकेको छ। अब चाहिँ मेरो सब्जी रेडी भइसकेको छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा माग्न चाहन्छु। Bye bye.